संकल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, हाम्रो देशलाई धेरै वर्गले बाह्य शक्तिले जहिले पनि यो देशलाई बिथोल्ने प्रयास गरेको हजारौँ प्रमाण छ। कहिले मधेसी पार्टीको सद्भाव बिगार्ने काम, कहिले हिन्दू मुस्लिमको एकतालाई बिथोल्ने काम, धेरै पटक बाह्य शक्तिहरूले र तिनका जुन दलाल स्वदेशमा छन् यिनीहरूले असफल प्रयास चाहिँ गरेकै हुन्। तर यति हुँदाहुँदै पनि म नेपालगञ्जको बारेमा के भन्न खोज्छु, नेपालगञ्ज अहिलेदेखि होइन उहिलेदेखि सद्भावको सहर भनेर चाहिँ चिनिएको छ। विविध धर्म, विविध जाति एक आपसमा मिलेर बसेका छन्। हरेकको पर्वमा हरेक वर्ग, हरेक जातिका मान्छे सहभागी भएको प्रमाण हजारौँ छन् नेपालगञ्जमा। यो सहर बडो गजबको छ, धार्मिक सहर भन्दा पनि हुन्छ। बिहानै 5 बजेको टाइममा, 4:30 बजेको टाइममा मुस्लिम समुदायको मस्जिदबाट अजानको आवाज आउँछ, त्यो एउटा मन्त्र हो। त्यसै बेला मन्दिरहरूबाट पूजा अर्चनाको र शङ्खको अनि दमाहा बजेको आवाज आउँछ। यति सुन्दर, यति रमणीय लाग्छ बिहानको पख। त्यस्तै सूर्यास्तपछि पनि यस्तै किसिमको आनन्ददायक कुराहरू देखिन्छ, बुझिन्छ, हेर्छन् मान्छेले, रमाउँछन् पनि। यसै सन्दर्भमा के भन्न खोज्छु, अहिले नेपालगञ्ज उपमहानगरपालिकाले सुर्खेत रोडको पेटीलाई अलि फराकिलो बनाउनु पर्ने भएको छ। त्यो बनाउनको लागि उसले अगाडि भएका घरहरू, घरका कति हिस्साहरू भत्काउनु पर्ने त्यो आदेश गर्यो। आदेश गरिसकेपछि बिना विरोध मानिसहरूले आफआफ्ना घरका अगाडिका चाहिँ भागहरू कति फिट छोड्नुपर्ने छोड्दैछन्, काटिरहेछ, अझ पनि भइरहेछ। त्यसैको सिलसिलामा मैत्री फुटपाथ बनाउने नगरपालिकाले जुन आह्वान गर्यो त्यसलाई स्वीकार्दै इस्लाम धर्मावलम्बी मुसलमानहरूले पनि धम्बोझी जस्तो ठाउँमा रहेको एउटा मस्जिदको अग्रभागलाई काटेर उनी आफ्नो पुरानो जुन पहिला थियो होला कुनै बेला त्यो ठाउँमा उनले पुर्याउँदैछन्। त्यो दृश्य हेर्दाखेरि अचम्म लाग्छ। यहाँ धेरै मान्छेहरू चकित भएका छन्, बाहिरबाट आउनेहरूले हेर्छन्, मस्जिदको भाग काट्दैछ, कुनै किसिमको कसैमा रिस छैन, कुनै किसिमको विद्रोह छैन, कुनै किसिमको केही छैन। बडो सहज तरिकाबाट हाँसी हाँसी मान्छेले काम गरिरहेछ। कस्तो सद्भाव होला यो नगरमा। सद्भावको नमुना नगरपालिकाले आह्वान गर्न साथ विकासको काममा सघाउनको लागि मुस्लिम समुदायले त्यो मस्जिदको अग्रभागलाई बडो प्रेमपूर्वक हटाउँदैछन् नगरपालिकाको आह्वानमा। त्यो दृश्य अहिले यसपछिको भिजुअलहरू हेर्नुहोला, त्यसबाट तपाईँहरूलाई धेरै अर्थ लगाउनु हुनेछ भन्दै भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।